एकीकरण पनि हुन्छ माओवादी केन्द्र र एमाले बीचमा चाहिँ।
हामी विचारका आधारमा यो बहुदलीय व्यवस्थामा दलहरू खोल्न पाइन्छ, तर खोल्न पाइन्छ भनेर जीवै पछिका अथवा ससाना समूहहरू बनाएर साइनबोर्डै साइनबोर्ड दलै दलका गरिरहनु पर्ने आवश्यकता छैन। विचार के हो त्यसअनुसार दल सङ्गठित हुने, विचारमा दल सङ्गठित हुने र त्यसअनुसार चल्ने हुनुपर्छ। यस दिशातर्फ हामी अलिकति प्रयास गरिरहेका छौँ। कुनै राजनीतिक पार्टी भनेको त्यसको दार्शनिक आधार हुन्छ, त्यसका सैद्धान्तिक र वैचारिक आधार हुन्छ, त्यसको कार्यक्रम हुन्छ, त्यसको आधारमा राजनीतिक दल बन्छ। राजनीति बिनाको राजनीतिक दल भनेको स्वार्थहरूको समूह हुन्छ, स्वार्थहरूको गठजोड हुन्छ। नेपाली कङ्ग्रेसमा अहिले राजनीति छैनै छैन त भन्दिनँ म, किनभने देशमा प्रगति विरोधी राजनीति प्रकट भएको छ डरलाग्दो गरी, परिवर्तन विरोधी राजनीति डरलाग्दो गरी प्रकट भएको छ, समयानुकूल ढङ्गले देशलाई अगाडि बढाउने कुराका विरुद्धको राजनीति प्रकट भइरहेको छ। राजनीति छैन त भन्दिनँ म, समृद्धि विरुद्ध, राष्ट्रिय एकता विरुद्ध, सामाजिक सद्भावका विरुद्ध राजनीति गरिरहेको छ। राजनीति नै छैन भन्दैन, गलत राजनीति छ, तर पनि राजनीति छ।
यो अब हामीले के यो निर्वाचनपछि कल्पना गरौँ, केपी ओली प्रधानमन्त्री, प्रचण्ड पार्टीको अध्यक्ष, अनि त्यहाँपछि माधव नेपाल चाहिँ राष्ट्रपति। यही हो सहमति भनेको, त्यही भए हो।
मुखमा दुध र भात छ।
योभन्दा अगाडि पनि दुध भातकै कुरो भएको थियो, यो केसमा चाहिँ यही सहमति भएको।
हाम्रो त्यस्तो कुनै निर्णय पनि छैन। हामी त्यसरी अग्रिमबाट म प्रधानमन्त्री हुन हिँड्या पनि होइन। मैले 5वटा कुरा भन्ने गरेको छु आधारभूत रूपमा। हामी देशको सार्वभौम सत्तालाई माया गर्छौँ, त्यसको रक्षाका लागि काम गर्छौँ, त्यसलाई सुदृढ बनाउँछौँ। हाम्रो राष्ट्रियताको सवालमा हाम्रो स्वाधीनतालाई प्रयोग गर्छौँ, हामी राष्ट्रिय हितहरूमा अडिन्छौँ, भौगोलिक अखण्डतालाई कायम राख्छौँ, टुक्रिन दिँदैनौँ र स्वाभिमानलाई माथि उठाउँछौँ। राष्ट्रियताको सवालमा यी हाम्रा आधारभूत कुरा हो। त्यसै गरेर लोकतन्त्रका लागि हामी लडेका छौँ। नेपाली जनताको चाहना हो, नेपाली जनताले बलिदान गरेको छ लोकतन्त्रका लागि। त्यसकारण लोकतन्त्र हाम्रो आदर्श हो, आस्था हो, गन्तव्य हो, लक्ष्य हो र त्यसका निम्ति त्यो दैनन्दिन अभ्यास पनि हो हाम्रो। त्यसकारण हामी त्यसका निम्ति काम गर्छौँ। अर्को कुरा, हामी सामाजिक न्याय, समानता, सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता, त्यसको पक्षमा छौँ। यो जात जातका कुरा, भाषा भाषाका कुरा, भूगोल भूगोलका कुरा गरेर यसरी र उसरी कताबाट फुटाउन सकिन्छ, कताबाट जनतालाई विभाजित गर्न सकिन्छ, यसमा हामी जाँदैनौँ। राष्ट्रिय एकताको पक्षमा छौँ, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। हामी शान्तिको पक्षमा छौँ र स्थिरता स्थायित्वका पक्षमा छौँ। चौथो कुरा, हामी हिंसाको पक्षमा, विभिन्न ढङ्गले हिंसा भड्काउने, राजनीतिक स्वार्थका लागि हिंसाको प्रयोग जस्ता कुराहरूको पक्षमा छैन। अर्को कुरा, अन्तिम कुरा, पाँचौं कुरा हाम्रो हो समृद्धि। देशलाई अब यति साधन स्रोत भएको यो देश, अहिलेसम्म हाम्रो जनसङ्ख्या युवा जनसङ्ख्या छ, यस्तो जनसङ्ख्या भएको कर्मवीरहरूको देश यति उर्वर छ, यति साधन स्रोतहरू छन्, यस देशलाई गरिब बनाइरहन दिन सकिँदैन। त्यसकारण अब यसलाई समृद्ध बनाउनुपर्छ। यो पाँचवटा कुरा हाम्रा उद्देश्य यी हुन्। प्रधानमन्त्री को हुन्छ, पार्टी अध्यक्ष को हुन्छ, को चाहिँ राष्ट्रपति हुन्छ, यी हाम्रा विषय होइन। यस्तो क्यालकुलेटर किन्दै हिसाब गर्दै काङ्ग्रेसले गर्छ, हामीलाई त्यो चाहिँदैन।
जस्तो गठबन्धन भइसकेपछि कतिपय लोकप्रिय उम्मेदवार थिए तपाईँको पार्टीका, जो चाहिँ तल जनताहरूले चाहिँ चाहेका थिए उनीहरू उम्मेदवार बनिदियो, तर धेरै कतिपयले टिकट नपाउँदा चाहिँ केही समस्या पनि उत्पन्न भएको छ नि।
कतै केही समस्या उत्पन्न भएको छैन, तर त्यो मान्छेहरूले अलिअलि भड्काउन खोजेका छन्। एमालेका कार्यकर्ताहरूलाई आफू उम्मेद्वार चाहिए होइन, देश बनाउन पर्यो हो। देश बनाउनका लागि बलिदान दिएर आएका छन्, ज्यान सुम्पिएर आएका छन्, दुःख पाएर आएका छन्। त्यसकारण यो मैले उम्मेद्वार पाइनँ, फलानाले उम्मेद्वार पाउनु पर्थ्यो भन्ने होइन। देश बन्नु पर्यो, विकास हुनुपर्थ्यो, पूर्व पश्चिम रेल कुद्नुपर्छ, तराईमा उद्योग बन्नुपर्छ, सिँचाइ हुनुपर्छ, कृषिको आधुनिकीकरण हुनुपर्छ, विद्युतीकरण हुनुपर्छ, हाइड्रो पावरहरू बन्नुपर्छ, टुरिज्म बढ्नुपर्छ। एमालेका कार्यकर्ताहरूको त्यो अब उम्मेद्वार पाइन भने के भन्ने के भन्ने, यो त हल्लाखोरहरूको बिजनेस हो।
यो के अरे जस्तै राप्रपासँग चाहिँ झापामा जुन किसिमबाट तालमेल भयो नि, यो उनीहरूको गठबन्धन तोड्नै खोज्नु भएको तपाईँहरूले, लोकतान्त्रिक गठबन्धन।
कसले
अब झापाबाट
हामी अर्काको गठबन्धन तोड्ने के गर्ने के गर्ने, हाम्रो नजिक जो आउँछ हामी तपाईँहरूलाई सम्झना होला। संविधान बन्नभन्दा अगाडि कङ्ग्रेसको नेतृत्वमा सरकार बनाऊ भनेर हामीले प्रस्ताव गर्यौँ। कङ्ग्रेसले भन्यो संविधान बनेपछि तपाईँहरूको नेतृत्वमा बनाउने हुन्छ भन्यो हामीले। त्यसपछि कङ्ग्रेसले होइन सँगै जान सकिन्न हुँदैन भन्यो, अलग्गै गयो, उसको खुसीको कुरा। हामी अरूसँग मिलेर सरकार बनायौँ। माओवादी कङ्ग्रेससँग मिलेर सरकार बनाउँछु भन्यो, ल गर देखाऊ, त्यो पनि गर्यो। राप्रपा कङ्ग्रेससँग मिलाएर हुन्छ भनेर गयो, ठिकै छ भने कहाँ लाइन आएको। अब कसैले हामीलाई यहाँ हामीलाई सपोर्ट गरिदिनु पर्यो भन्यो, अब 165वटा सिट भएकासम्म एक दुईवटा हामी दिएर समर्थन गरिदिन पनि सक्छौँ
अब काङ्ग्रेसको पनि त प्रजातान्त्रिक समाजवाद छ, उसलाई पनि त गठबन्धनमा ल्याउन सकिन्छ समाजवाद तपाईँहरूको।
भने हो, मानेन हो,
ल अब सकौँ होला।
ठिक छ, जस्तो झापा 2मा नि अहिलेसम्म प्रत्यक्ष उम्मेदवार तय भएको छैन नि। झापा 2मा प्रत्यक्ष उम्मेदवार
किन छैन?
खोइ आएको छैन अहिलेसम्म निर्णय। त्यो के हो?
अब पत्रिकामा आइसक्यो होला आज।
आएको छैन, आएको छैन त।
त्यसो भए तपाईँहरू सुनिराख्नुहोस्, पवित्र निराला एउटा मात्रै क्षेत्र तय नभएको झापाको 5 प्रदेश सभामा को हुन्छ अहिलेसम्म अरू टुङ्गो भइसक्यो। हस्, धन्यवाद।
हस्, ल धन्यवाद। ए thank you है, एकदम इफेक्टिभ भयो है। ल तपाईँले सोध्नु पनि राम्रो हो नि।